वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको पहिलो दिन सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिनको रूपमा वैशाख 1 गतेलाई लिइन्छ। यस अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी विभिन्न कार्यक्रम गरी नयाँ वर्षको उत्सव मनाएका छन्।
नयाँ वर्ष बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, मन्दिर गयो, बच्चा बच्चीहरूसँग रमाइलो गर्यो, खानाहरू मिठो मिठो खानाहरू बनायो, खुलायो, खायो। त्यस पछाडि बच्चाहरूको लागि यसो रमाइलो गरौँ भनेर फन पार्क अनि चाहिँ यो म्युजियमको लागि आएको।
न्यु इयर चाहिँ अब जब हुन्छ, अरू बेला काम हुन्छ, स्याटरडे पर्यो, फ्यामिलीसँग रमाइलो गरेँ, घुम्नलाई भनेर यहाँ आइरहेको छु, यस्तै छ।
नेपालमा विक्रम सम्वत बाहेक शक सम्वत, मानदेव सम्वत, नेपाल सम्वत समेत प्रचलनमा छन्। यी सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। नेपाली समाजमा साझा चलनमा रहेको सौर्यमान र चन्द्रमान दुवैलाई समन्वय गरेर बनाइएको सम्वत विक्रम सम्वतमा यदाकदा विवाद हुन थालेका छन्। यस्ता विवादका पछाडि राजनीति नै भएको संस्कृतिविदहरू बताउँछन्।
यो सम्मतलाई लिएर राजनीति पनि हुन्छ नेपालमा, जसको जरुरी छैन क्या। सबै सम्मतको महत्त्व छ, सबैको अनुसन्धान होस् न। विक्रम सम्वतको जस्तै अरू अरू पर्वको पनि महत्त्व छ, तिनको बारेमा पनि चर्चा गरियोस्, अनुसन्धान गरियोस्, ती अनुसन्धानहरू प्रकाशमा आउन्। तर विक्रम सम्वतमा के छ भने मैले भने नि, चन्द्रमा सूर्य दुइटैको समन्वय छ।
नयाँ वर्षमा व्यक्तिले वर्षभरि गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता पाउन नयाँ योजनाको संकल्प गर्दछन्। नेपालको बदलिदो शिक्षा प्रणाली र संस्कृतिले नेपालमा नयाँ वर्ष मनाउने तरिकामा परिवर्तन आएको छ। नयाँ वर्षका अवसरमा बिहान स्नान गरी घर आँगन सफा गरी देवदेवीको दर्शन गर्न मठ मन्दिर जाने, मिठो मसिनो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना साट्ने चलन पनि छ। यसै अवसरमा काठमाडौँको बुढा नीलकण्ठ गोकर्ण स्थित बागद्वारमा विशेष स्नान मेला लाग्यो भने देशैभरिका विभिन्न धार्मिक स्थानहरूमा दर्शनार्थीको घुइँचो लाग्यो। नयाँ वर्षकै अवसरमा भक्तपुरमा एक साता लामो बिस्किट जात्रा मनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।